मेयरले मलाई पक्राउ गरेर कानुनी रूपमा जेल हाले हुन्छ नि त। एउटा पालिकाको मेयरले हस्तक्षेप गर्न त्यो जमिन पाइँदैन। खाली जमिन विकास देख्दैनन् क्या उनीहरूले, भवनै ठड्याउनुपर्छ विकास देख्नका लागि होइन। म चितवनभित्रको रङ्गशालाको बाहिरको मान्छे, त्यहाँ कति ठुलो सम्पत्ति सक्यो, कसरी मार्दैछन् भनेर मलाई थाहा छ। तर मेयरलाई त्यो युनिभर्सिटी चाहिएको छैन, त्यो पनि मलाई थाहा छ। रङ्गशालाको नाममा वरिपरि कोठा भाडा लागेको कहीँ देख्नु भएको छ वर्षभरि? हामी कानुनी रूपमा 100% माथि छौँ, उनीहरूको हातमा केही पनि कानुनी आधार छैन। मेयरले युनिभर्सिटी मास्नै पर्ने किन त नि? धुर्मुसले पनि युनिभर्सिटी मासेरै छाड्छु भन्नुको कारण चाहिँ के हो त नि?
अपरिपक्व विरोध भएन र ताराजी?
सकेछ, देख्नु भएन? धुर्मुसलाई युनिभर्सिटीले के गर्यो त? अरू जमिनमा बनाऊ भन्दा किन मान्दैनन्? बार भत्काइएको थियो नि। धुर्मुसले रङ्गशाला बनाउनका लागि पब्लिकमा चन्दा उठाउनका लागि त त्यहाँ विद्रोह देखाइदिएपछि धेरै मान्छेहरू चाहिँ आक्रोशित पनि हुन्छन्, उनीसँग लालायित पनि हुन्छन् भनेर स्थानीयलाई त उठाएर भत्काउन लगाएको भन्ने कुरा आयो अहिले। धुर्मुसले एक शब्द प्रतिक्रिया जनाउनु भएको छैन बार भत्काएको केसमा। हेर्नु होला त्यो बेलाको भिडियो खोजेर। बार भत्काउने मुख्यकर्ता चाहिँ मतपत्र च्यात्ने व्यक्ति नै हो रे होइन, व्यक्तिहरू नै हुन् रे। त्यो रङ्गशाला भत्काउने व्यक्तिलाई पक्राउ गरेर रेणुदालकै रोहबरमा छोडेको हो कि होइन? सेलिब्रेटीलाई दियो भने हाई हाई गर्दा गर्दै काम सकिन्छ भनेर धुर्मुसलाई लगाएका। धुर्मुस अमेरिका गरी खान पुगेका व्यक्तिहरूलाई उहाँबाट झिकाएको रहेछ त्यो रङ्गशाला बनाउन।
हजुर।
त्यसलाई पूर्ण रूपले नष्ट गरिदिँदा उसको 20 खर्बको आम्दानी हुनेवाला छ यहाँ वर्षमा। राष्ट्रको सम्पत्ति बचाउन भन्दाखेरि बाहिर एक्लै हिँड्न सकेको छैन, बाटामा देखाएको छ नि।
हजुर।
मैले जे भोगिरहेको छु तपाईँहरूलाई थाहा छैन के। यत्रो विद्रोह आउँदाखेरि पनि धुर्मुस कसरी चन्दा उठाउन सङ्कलन गर्न कस्तो तरिकाले हिँडिरहेछन् त्यो विचार गर्नुहोस् त। चितवनमा एउटा क्रिकेट रङ्गशाला बनाउन, चितवन जस्तो विकसित ठाउँमा हुम्ला जुम्लाको बजेट ल्याएर खन्याउने हो, तपाईँ आफै भन्नु त। त्यो मदन राई भन्ने व्यक्तिलाई चाहिँ तपाईँ पढेको युनिभर्सिटी कति जमिनमा छ र कति ठुलो सहरको बिचमा छ भनेर सोधिदिनुहोस् रे पत्रकारहरू गएर। धुर्मुसले तपाईँहरूलाई ढाँटिरहेछ, अर्काको नक्सा अर्काको नाम लिएर कसरी हानिएर चाहिँ युनिभर्सिटीको जमिनमा धुर्मुस पुगे त नि।
300।
अब योभन्दा अगाडि गयो भने धुर्मुसले काहीँ न काहीँ कुटाइ खान्छन्। धुर्मुसको ज्यानै खतरा छ, मैले भनिदिइसकेको छ। तपाईँहरूले त्यहाँको पूर्व भिसी ईश्वरी ढकालको इन्टरभ्यू लिनै पर्छ, किन डराउनुहुन्छ तपाईँहरू त्यहाँ जान? ती कुरा उहाँहरूसँग इन्टरभ्यू लिइदिनुहोस् त, के भन्नुहुन्छ उहाँहरूले।
आराम हुन्छ ताराजी?
अलिअलि ठिकै ठिकै। हजुरलाई नमस्कार, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
व्यस्त त अब खै मेरो त काम के भयो, यो कुकुर जस्तो भयो के, मान्छेले देख्दा देखाउने काम पनि छैन, फुर्सद पनि छैन है।
हजुर।
अब व्यस्त अहिले तत्काललाई त यही हो, अब यही रङ्गशालाको विषय छ। अनि जतिखेर जताततै अब त्यही इन्टरभ्यूको लागि बोलाउनु भएको छ होइन। अब मैले पनि अब कसै न कसैको नयाँ सब्सक्राइबरले थाहा पाओस् र यो चन्दा आतङ्क रोकियोस् अलिकति।
हजुर।
अहिले मान्छेले चाहिँ अनाकमा जुन फसाइराखेको रकम छ त्योबाट चाहिँ बचाउनका लागि भनेर अब जताततै यही प्रयास गरिरहेको छु।
हजुर।
अहिले यसैमा गएको छ दिन।
रङ्गशालामा यहाँको विरोध के को लागि, त्यो विरोध किन?
रङ्गशाला चाहिँ अब देशमा एक मात्रै भएको कृषि पशु वनको अनुसन्धान केन्द्र युनिभर्सिटी होइन, त्यसको जमिन मासिएको रहेछ भनेर जब थाहा पाइयो नि, र पटक पटक पहल गर्दाखेरि पनि त्यो बनाउने व्यक्तिहरूले, मानौँ न धुर्मुस मेयरहरूले चाहिँ त्यही के अरे युनिभर्सिटीलाई नै आक्रमण गर्न खोजेको विषय बुझ्यो के।
हजुर। हजुर।
अनि अब रङ्गशाला त अरू जमिनमा पनि बन्थ्यो, तर युनिभर्सिटी बनाउन सम्भव छैन होइन। त्यो भएको कारणले गर्दाखेरि होइन हामी त्यो युनिभर्सिटी चाहिँ बचाउनै पर्छ, रङ्गशाला बरु अन्त बनाउला, किनभने तत्कालै नहुने बित्तिकै मरिने होइन।
अनि कतिपय नागरिकले कसरी पनि व्याख्या गर्ने गरेका छन् भने यहाँको र भरतपुर महानगरपालिकाको मेयरको अलिकति ट्युनिङ मिल्दैन, यहाँहरू एक आपसको विरोधी हुनुहुन्छ।
हजुर। हजुर।
चितवनमा एउटा अन्तर्राष्ट्रिय प्रोजेक्ट, एउटा देशको गौरवको चाहिँ प्रोजेक्ट बनिरहँदाखेरि त्यसको कुनै न कुनै माध्यमबाट श्रेय रेणु दाहाललाई जान्छ नै, त्यसैले पनि त्यो रोक्नको लागि पनि तारा बरालले यो सब गरिरहनु भएको छ भनेर व्याख्या आइरहन्छ। यो साँचो हो?
होइन, मैले त्यस्तो मिथ्या काम गरेको थिएँ भने त अब मेयरले मलाई पक्राउ गरेर कानुनी रूपमा जेल हाले हुन्छ नि त, किन चुप छिन् त नि मेयर? हजुरहरू उसँग जानु न इन्टरभ्यू लिन है। एउटा मेयर, एउटा जाबो पालिकाको मेयर भएर देशभरिका नागरिकको 3 करोड नागरिकको त सार्वजनिक सम्पत्ति हो है। युनिभर्सिटी भनेको त तपाईँ काठमाडौँको पनि साझा हो अनि उता नेपालगञ्जको पनि साझा सम्पत्ति हो। एउटा पालिकाको मेयरले हस्तक्षेप गर्न त्यो जमिन पाइँदैन है,
होइन, भरतपुर महानगरपालिकाभित्र त छ त, त्यसको के कुनै न कुनै माध्यमबाट केही धेरथोर अधिकार त स्थानीय तहमा पनि त होइन, स्थानीय तहमा पनि केही अधिकार त नेपालको संविधानले दिएको छ।
हुँदैन, हुँदैन, स्वायत्त हुन्छ, हुँदैन, हुँदैन। त्यो युनिभर्सिटीको जमिन भनेको त्यो स्वायत्त हो, आफू आफ्नो ऐन भएको निकाय होइन। त्यसलाई चाहिँ त्यहाँको ओडाले अनि हस्तक्षेप गर्न पाउँदैनन्। तर एउटा रेणु दाहालले त्यो काम गर्दै गर्दा अर्को नजिर के बस्यो भने काठमाडौँभित्रको युनिभर्सिटीको जग्गामा किर्तिपुर नगरपालिकाले कबड हल बनाइदियो अहिले है, त्यो खोजी गर्न सक्नुहुन्छ तपाईँहरूले। यसो हुँदै जाँदाखेरि यिनीहरूले त यी त राज्यमा आतङ्क मचाउन आएका हुन् अहिलेका जनप्रतिनिधिहरू।
हजुर।
उनीहरूले खाली जमिन देख्नै हुँदैन। जग्गा दलाल जति जनप्रतिनिधि बनेका छन् खाली जमिन विकास देख्दैनन् क्या उनीहरूले, भवनै ठड्याउनुपर्छ विकास देख्नका लागि होइन। अब अहिले त के भएछ भने त्यहाँ भरतपुरको मेयरलाई त अझ खाली जमिन थियो नि, त्यहाँ पशुपालन छ मासतिर, पशुपालनका लागि त्यहाँ घाँस मैदान चाहिन्छ भनेर केही थाहा रहन्छ क्या मेयरलाई, किन उनीहरू सुखभोगी भए, इन्डिया गए, ठुला ठुला धनी धनाढ्यको परिवारमा बिहे गरे, आनन्दले बसे, उनीहरूले दुध ल्याउँदा प्याकेटबाट डेरीबाट ल्याए, चामल ल्याउँदा प्याकेटका किनेर खाए होइन।
हजुर। हजुर।
किसानले कसरी बाँचिरहेको छ, गरिब जनता कसरी बाँचेको छ भनेर मेयरले जानेको भए र भित्रबाट इन्टेन्सनल्ली त्यो युनिभर्सिटी सिद्ध्याउने माध्यम थिएन भने अब त रोक्नुपर्छ नि त मेयरले।
तर चितवनका नागरिकले त रङ्गशाला बनेपछि यहाँका स्थानीयले रोजगार पाउने भए, हाम्रो ठाउँ विकास हुने भयो भनेर त खुसी छन् नि त चितवनका नागरिक त।
छैनन्। म कहाँको नागरिक हो र? हजुर काठमाडौँको, म चितवनको छु होइन। म चितवनभित्रको रङ्गशालाको बाहिरको मान्छे हो। त्यहाँ कति ठुलो सम्पत्ति सक्यो, कसरी मार्दैछन् भनेर मलाई थाहा छ, तर मेयरलाई त्यो युनिभर्सिटी चाहिएको छैन त्यो पनि मलाई थाहा छ है। मेयरसँग व्यक्तिगत रेसिपी छ के छ भन्नुभन्दा म के विषयमा बोल्दैछु त्यो जवाब दिनुपर्छ मेयरले है।
हजुर।
म नचाहिनेमा बोल्ने भने अघि पनि भने मलाई कारबाही गर्दा हुन्छ, तर त्यो त्यहाँबाट हाम्रो चितवनवासीको त सबैभन्दा ठुलो सम्पत्ति गयो होइन। किनभने त्यहाँ जति अब नयाँ नयाँ प्रोग्रामहरूले कृषिका भेटनरीका विद्यार्थीहरू आएर बस्थे नि, युनिभर्सिटी मरेपछि त रङ्गशालाको नाममा वरिपरि कोठा भाडा लाग्यो, कहीँ देख्नु भएको छ वर्षभरि? छैन नि।
हजुर।
हो, त्यहाँ त सयौँ हजारौँ विद्यार्थी डुल्न आउँथे, देशभरिका विद्यार्थी कोठा भाडा बस्थे होइन। युनिभर्सिटी मर्दै जाँदा त्यो सबै हराएर जान्छ। काठमाडौँको युनिभर्सिटीको वरिपरि हेर्नु, किर्तिपुरको बजार, नयाँ बजार होइन, पाङ्गा एरिया, ट्याङ्लाफाँट एरिया हेर्नु, त्यहाँ युनिभर्सिटी नभएको भए त्यो सबै बजार हुने थिएन, रङ्गशाला भएको भए हुने थिएन। त्यही युनिभर्सिटीको जमिनभित्र पनि एउटा क्रिकेट रङ्गशाला छ, जहिल्यै खाली छ वर्षभरि।
तर सम्बन्धित निकायहरूले त क्रिकेट रङ्गशालाको लागि छुट्याएको सानो टुक्रा जग्गाले कहीँ कतै कृषि विश्वविद्यालयलाई अवरोध पुर्याउँदैन भनेर त भनिरहेका छन् नि त।
यस्तो हो, उनीहरूको इन्टेन्सनै त्यो युनिभर्सिटी मास्ने छ। उनीहरूले गलत गऱ्यौँ भन्दै भन्दैनन् हेर्नु। अनि मैले बारम्बार भनेको छ, हामी कानुनी रूपमा 100% माथि छौँ, उनीहरूको हातमा केही पनि कानुनी आधार छैन, तर पनि मास्न खोजिरहेका छन्। एउटा मेयर भएर युनिभर्सिटी बनाउने दायित्व किन आएन त्यो तपाईँहरूले खोजी गरिदिनुहोस् न। मेयरले युनिभर्सिटी मास्नै पर्ने किन त नि? हामीले बारम्बार आवाज उठाएका छौँ, मेची महाकालीका जनताको त्यो साझा सम्पत्ति हो, त्यही भएर त्यति बचाइदिनुहोस् न भन्दाखेरि मेयरले चाहिँ युनिभर्सिटी मास्छु मास्छु भन्ने, धुर्मुसलाई पनि युनिभर्सिटी मासेरै छाड्छु भन्नुको कारण चाहिँ के हो त नि?
हजुर।
हो त्यो कुरा तपाईँहरूले अब खोजी गरिदिनुहोस्, हामीले भन्ने कुरा सबै भनिसक्यौँ है।
अनि धुर्मुस एकजना यो देशको नागरिक, सामान्य नागरिक, एउटा कलाकार, एउटा कलाकारले चाहेर चाहिँ विश्वविद्यालय मास्न उसले सक्छ र?
हजुर
यो अलिकति अपरिपक्व विरोध भएन र ताराजी?
सके त सकेछ, देख्नु भएन यो धुर्मुसलाई बेलादेखि।
अलिकति बढी व्यक्तिवादी भएर पो विरोध गरिरहनु भएको छ कि तपाईँहरूले?
अब म एकजना व्यक्तिले सुरु गरेँ विरोध गर्न व्यक्तिवादी देख्नु भएको छ, तर विषयवस्तु व्यक्तिवादी छ कि राष्ट्रवादी छ त्यो कुरा तपाईँहरूले हेर्ने होइन। धुर्मुसलाई युनिभर्सिटीले के गर्यो त? अरू जमिनमा बनाऊ भन्दा किन मान्दैनन् सुरुदेखि? अझ अहिले त यहाँ के कुरा आयो भन्नुहुन्छ भने त्यो पहिले त्यहाँ रङ्गशाला बनाउन सुरु गर्दाखेरि बार भत्काइएको थियो नि, त्यो बारलाई मैले फरक तरिकाले हेरिरहेको थिएँ त्यो बेला बुझ्दा।
हजुर।
अहिले बुझ्दा के रहेछ भन्नुहुन्छ भने धुर्मुसले रङ्गशाला बनाउनका लागि पब्लिकमा चन्दा उठाउनका लागि त त्यहाँ विद्रोह देखाइदिएपछि धेरै मान्छेहरू चाहिँ आक्रोशित पनि हुन्छन्, उनीसँग लालायित पनि हुन्छन् भनेर स्थानीयलाई त उठाएर भत्काउन लगाएको भन्ने कुरा आयो अहिले नयाँ विषय है। त्यहीँका स्थानीय युवाले भने मलाई।
यो कतै तपाईँको यो भनाइ कतै सामाजिक सञ्जालमा मैले रङ्गशालाको विरोध गरिरहँदाखेरि मेरा विरुद्ध चाहिँ सामाजिक सञ्जालका प्रयोगकर्ताहरू खनिए, मैले यो भनिदिने हो भने त अलिकति मेरो विरोध गर्न छोड्छन् भनेर पो भनिरहनु भएको छ कि होइन?
हजुर बिल्कुल त्यो उल्टो नखानुहोस् तपाईँहरूले।
धुर्मुसले आफ्नो कलाकारिताको यात्रालाई चाहिँ पूर्ण विराम लगाएर रङ्गशाला निर्माणको लागि होमिरहँदाखेरि उनले नै रङ्गशालाको बार भत्काउनको लागि जनता प्रयोग गर्छन् भन्ने यहाँलाई लाग्छ र त्यसमा कुनै आधार छ, सत्यता छ?
हजुर यस्तो छ, हिजोसम्म यो कुरा मलाई पनि थाहा थिएन। त्यहीँ भित्रको व्यक्ति जो चाहिँ हिजो त्यो रङ्गशालाको बार भत्काउने व्यक्ति स्थानीय एकजना युवाले मलाई के भन्नुभयो भने त्यो बेलामा त सुन्तलीलाई थाहा छैन अरे फेरि यो कुरा है। अनि मैले फेरि भिडियो बेलुका हेरेँ, धुर्मुसले एक शब्द प्रतिक्रिया जनाउनु भएको छैन बार भत्काएको केसमा, हेर्नु होला त्यो बेलाको भिडियो खोजेर।
हजुर।
अनि मलाई यो कुरा सत्य रहेछ जस्तो लाग्यो। त्यो बेलामा चाहिँ बार भत्काउनका लागि त्यो हुन्छ नि, बार भत्काएपछि मान्छेले आक्रोश पब्लिसिटी हुन्छ होइन, अनि विज्ञापन हुन्छ रङ्गशालाको र धेरै सहयोग बटुलिन्छ भनेर चाहिँ धुर्मुस र मेयरहरू र मेयरको चाहिँ त्यो मतपत्र च्यात्ने हुनुहुन्छ अरे नि त त्यहाँ व्यक्ति, उहाँहरू मिलेर गरेको काम भनेर हिजो आयो क्या, उनीहरू मिलेर भत्काउन लगाए।
हजुर। हजुर, भन्नाले तपाईँको भनाइको आशय रङ्गशालाको बार भत्काउने कार्यमा महानगरको मेयर रेणु दाहालको र धुर्मुसको नै संलग्नता छ।
अनि दुवैको संलग्नता छ अरे। अनि त्यस पछाडि के गरेको रहेछ भन्नुहुन्छ भने बार भत्काउने मुख्यकर्ता चाहिँ मतपत्र च्यात्ने व्यक्ति नै हो रे होइन, व्यक्तिहरू नै हुन् रे। अनि उनीहरूलाई नै लगाएर बार भत्काउन लगाएर फेरि उनीहरूलाई नै नाटक गरेर पक्राएर फेरि मेयर रेणुले नै र धुर्मुसहरू भएरै भित्रबाट गुपचुप गरेर कुरा मिलाएर उनीहरूलाई निकाल्ने काम पनि गरेको रहेछ क्या भित्री रूपमा।
हजुर, तपाईँले यो भनिरहँदाखेरि यसको आधार दिन सक्नुहुन्छ?
तपाईँहरू खोजी गर्नुहोस्, तपाईँहरू यति गर्नुहोस्, त्यो रङ्गशाला भत्काउने व्यक्तिलाई पक्राउ गरेर रेणु दाहालकै रोहबरमा छोडेको हो कि होइन, त्यति कुरा बुझ्नुहोस् तपाईँहरूले होइन।
यसको प्रमाण दिन तपाईँले सक्नुहुन्छ या सक्नुहुन्न?
अनि फेरि अहिले तिनै व्यक्ति लागेर रङ्गशाला बनाइरहेका छन् र क्या त्यहाँ, जसले बार भत्काए नि ती त रुष्टै हुनुपर्थ्यो, किनभने पहिले जे भत्काए त्यही ठाउँमा बार बनाए, फेरि कारण के थियो त?
हजुर,
हामीलाई त बाटोको कारण के के भन्थे, सबै नाटक रहेछ।
होइन, आखिर त्यो कुरा त सम्बोधन भयो होला नि त जनतालाई, कुनै न कुनै माध्यमबाट सम्बोधन भयो कि?
भएन रे, जस्ताको तस्तै भयो रे होइन, जहाँ थियो त्यहीँ लगाइयो रे। तर त्यहाँ सबै नाटक चाहिँ रङ्गशालाको विज्ञापन, धुर्मुसहरूको विज्ञापन गर्नका लागि आफैले आफैलाई, जस्तै एउटा अस्ति कन्ट्याक्ट किलर काण्डमा चाहिँ आफै प्लानिङ बनाएर त्यो एकजना कल्पना बस्नेत भन्नेले आफै अडियो रेकर्ड गर्न लगाएर होइन, अनि त्यो घर परिवार थुनाउने जस्तो प्लान गरेको रहेछ।
हजुर
त्यो पछि अन्तिममा पत्ता पनि लाग्यो। हो त्यस्तै गरेर धुर्मुसले चाहिँ रङ्गशालाको र आफ्नो विज्ञापन गर्नको लागि, तर त्यो कुरा सुन्तलीलाई चाहिँ थाहा नभएको कुरा भने।
हजुर
अनि मैले हिजो भिडियो हेर्दाखेरि सुन्तली चाहिँ एकदमै आक्रोशित, त्यो रङ्गशालाको बार भत्काएको बेलामा धुर्मुस चुपचाप। अनि पछि रेणु दाहालले नै त्यो केस मिलाएको, रेणु दाहालकै आफ्नै पार्टी कार्यकर्ताले भत्काएको भनेपछि यो कुरा सत्य हो।
हजुर।
तपाईँहरूले खोजी गर्नुहोस्। यो विज्ञापन र नाटक गरी गरिकन युनिभर्सिटीको जमिन सिद्ध्याउनको लागि एउटा धुर्मुस चाहिँ सेलिब्रेटी भएको कारणले अरूले काम गर्यो भने प्रश्न ठड्याउँछन् युनिभर्सिटीको जमिनमा, सेलिब्रेटीलाई दियो भने हाई हाई गर्दा गर्दै काम सकिन्छ भनेर धुर्मुसलाई लगाएका। धुर्मुस अमेरिका गरी खान पुगेका व्यक्तिहरूलाई उहाँबाट झिकाएको रहेछ त्यो रङ्गशाला बनाउन। त्यताबाट खोजी गर्नुहोस्।
धुर्मुसलाई झिकाए कसले बताइदिनुहोस्, आज तपाईँले प्रष्टसँग बताइदिनुहोस् के आजसम्मका अन्तर्वार्ताहरूमा तपाईँले कृषि विश्वविद्यालय सम्बन्धी र यो रङ्गशाला सम्बन्धी नखोलेका कुराहरू आज खोलिदिनुहोस्।
यस्तो रहेछ कि यसको त अब यो लहरो तान्दा पहरो थर्क्यो भने जस्तो गर्दै गर्दै यो त प्लानिङ त यो पञ्चायती व्यवस्था मास्दादेखि नै यो त्यो युनिभर्सिटी मास्न एक नम्बरको रहेछ कि एजेन्डा विदेशीहरू होइन।
धुर्मुसलाई त्यतिखेर प्रयोग गर्यो कसले?
जस्तो अब इन्डियाले वर्षको अहिले त्यहाँबाट सामान्य काम हुँदाखेरि त वर्षको 11-12 खर्बको कृषिजन्य पदार्थको आयात गरेको छ भने त्यसलाई पूर्ण रूपले नष्ट गरिदिँदा उसको 20 खर्बको आम्दानी हुनेवाला छ यहाँ वर्षमा है।
हजुर
त्यो कारणले गर्दाखेरि त यो त पञ्चायती व्यवस्था मास्दादेखिको, राजा महेन्द्र मार्दा, वीरेन्द्र मार्दादेखिको, प्रचण्डलाई लगेर 12 वर्ष इन्डियामा पाल्दादेखिको रणनीति रहेछ कि उनीहरू ग्रान्ड डिजाइन भन्छ नि त्यो रहेछ।
हजुर
अनि यिनीहरूले त कहिले कहिलेदेखि आइएनजिओ लागेर गयो। अहिले धुर्मुसको पछाडि आइएनजिओ छ, अस्ति मैले भनेको थिएँ नि, म प्याट्टै तपाईँलाई नाम भन्न सक्दिनँ किनभने हाम्रो पनि ज्यानको खतरा हुन्छ, विविध भइरहेछ। अहिले पनि म राष्ट्रको सम्पत्ति बचाउन भन्दाखेरि बाहिर एक्लै हिँड्न सकेको छुइनँ, बाटामा देखाएको छ नि, मैले जे भोगिरहेको छु तपाईँहरूलाई थाहा छैन के कस्ता थ्रेटेन छन् के के छन् भन्ने कुरा।
हजुर
तर आइएनजिओ पछाडि छ है धुर्मुसको पछाडि भनेर म बोलेको थिएँ। अहिले त फिल्मको डाइरेक्टरै बोल्नु भएको छ है, आइएनजिओसँग हिँडेको मान्छे हो धुर्मुस भनेर।
हजुर
त्यस्तो त्यस्तो शक्ति छ। अब अदालत जाँदाखेरि पनि हामीले जित्छौँ भनेर चाहिँ हामीसँग शक्ति र पहुँच सत्ता छैन के। अनि शक्ति र पहुँच सत्ताको आडमा गैर कानुनी रूपमा यत्रो विद्रोह हुँदाखेरि पनि धुर्मुस कसरी चन्दा उठाउन सङ्कलन गर्न कस्तो तरिकाले हिँडिरहेछन् त्यो विचार गर्नुहोस् त, कत्रो शक्ति छ उसको पछाडि।
हजुर। अनि तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रामा धुर्मुसले त अपार सफलता पाइरहेछन्, अपार जनताको माया पाइरहेछन्, त्यत्तिकै नै ठुलो आर्थिक सहयोग पाइरहेछन्। यदि साँच्चै नै त्यो कार्य गलत थियो भने नागरिकता सहयोग गर्न नपर्ने हो, नागरिकता असहयोग गर्थ्यो होला।
यस्तो छ, अहिले धुर्मुस जहाँ जहाँ जानुभएको छ पब्लिकमा चाहिँ यो युट्युब र फेसबुक नचल्ने ठाउँमा जानुभएको छ। युट्युब र फेसबुक चल्ने ठाउँमा जनताले थाहा पाइसके, धपाए पनि होइन, महेन्द्रनगरबाट धपाएछन्, विरोध गरेछन् र प्रहरीसँग सहयोग मागेर धनगढीसम्म जानुभएछ।
हजुर
अब उहाँ चाहिँ हुम्ला जुम्ला जान थाल्नुभयो रकम बटुल्नका लागि। चितवनमा एउटा क्रिकेट रङ्गशाला बनाउन, चितवन जस्तो विकसित ठाउँमा हुम्ला जुम्लाको बजेट ल्याएर खन्याउने हो, तपाईँ आफै भन्नु त। अब कसलाई थाहा छैन त्यस्तालाई, कसले बुझेको छैन त्यस्तालाई। अनि हिजो चाहिँ उहाँ जानुभयो रहेछ बर्दिया, मलाई आइरहेको छ क्या, बारम्बार आइरहेको छ खबर, बर्दिया जानुभएछ 40,000 पैसा विद्यार्थीको है।
हजुर हजुर।
अब विद्यार्थीहरूलाई चाहिँ हेर तिमीहरूलाई भोलि अन्तर्राष्ट्रिय खेलाडी बनाउने, ठुला बनाउने, तिमीहरूले खेल्ने ठाउँ कहीँ छैन भनेर उक्साएर विद्यार्थीको पैसा सङ्कलन गरेर हिँड्नु भएको छ। तर एउटा कुरो यस्तो गैर कानुनी रूपले चन्दा सङ्कलन गर्दा गर्दै
होइन, यो देशको युवाहरूले बुझ्या छैनन्, नबुझिकन चन्दा दिए भन्ने भनाइ सही हुन सक्छ र युवाहरूले त बुझ्या होला नि त केही।
यस्तो बुझेको छैन प्रायः। त्यो रङ्गशाला खोजेको अहिले टिनेजरले छ होइन।
हजुर
रङ्गशाला ठिक ठाउँमा भएको भए म पनि खोज्थेँ, चाहिने विषय त हो नि त देशमा, तर त्यो जमिनमा हुनु हुँदैन है भन्दाखेरि मैले मात्रै भन्दैछु, मैले मात्रै होइन, अब त धेरै निस्किनु भएको छ, तर मैले भन्दै गरेको कुरा नबुझ्ने धेरै हुनुहुन्छ क्या, त्यहाँ के थियो भनेर थाहा नपाउने धेरै हुनुहुन्छ। अब तपाईँहरूले कतिसम्म गर्नुहोस् भने अब मैले अहिले बुझेअनुसार त्यो मदन राई भनेर म कृषि वैज्ञानिक हो भन्दै जुन बोलिरहनु भएको छ, उहाँले नाटक यस्तो खेल्नुभएको रहेछ।
हजुर
उहाँ इन्डियाबाट परिचालित व्यक्ति, इन्डियाको उदयपुर भनेको एकदमै ठुलो सहर छ अरे, काठमाडौँभन्दा ठुलो।
हजुर हजुर
अनि उहाँ त्यो मदन राई भन्नेले चाहिँ म कृषि वैज्ञानिक हुँ, सहरभित्र युनिभर्सिटी हुँदैन भनेर बोल्नु भएको छ है।
हजुर
तर उहाँले पढेको चाहिँ युनिभर्सिटी अहिलेको नेपालको सहरभन्दा ठुलो छ अरे, ठुलो सहरको बिचमा छ अरे।
हजुर
उदयपुर भन्ने युनिभर्सिटी मोहनलाल के छ अरे क्या युनिभर्सिटीको नाम चाहिँ, तपाईँहरूले खोजी गर्न सक्नुहुन्छ।
हजुर
त्यहाँका विद्यार्थीले मलाई सम्पर्क गरे के त्यो मदन राई भन्ने व्यक्तिलाई चाहिँ तपाईँ पढेको युनिभर्सिटी कति जमिनमा छ र कति ठुलो सहरको बिचमा छ भनेर सोधिदिनुहोस् रे पत्रकारहरू गएर, त्यो भन्नुभएको छ। र उहाँको त्यहाँको कर्मचारी होइन रहेछ मदन राई, उहाँले त नाटक खेली खेली त्यो युनिभर्सिटी सिध्याउनका लागि लाग्नुभएको रहेछ।
हजुर
जबकि उहाँ पढेको युनिभर्सिटीमा त्योभन्दा बढी जमिन छ र सहरकै बिचमा छ भने उहाँ चाहिँ अहिले के भन्नुहुन्छ, सहरको बिचमा युनिभर्सिटी हुनु हुँदैन, ए जति छ जमिन भन्नुहुन्छ, 500 बिघा छ भनिदिनु भएको छ, 300 बिघा जमिनलाई होइन।
हजुर।
अनि
वास्तवमा अहिले जति पनि भ्रमहरू आइरहेछन्, कृषि विश्वविद्यालयसँग टोटल जग्गा चाहिँ कति क्षेत्रफलको छ?
हजुर यस्तो छ, अब लिखित रूपमा 365 बिघा भनेको छ होइन।
हजुर
अब त्यो चाहिँ कृषि वन पशु अनुसन्धानका लागि एकदमै कम जमिन हो। त्यहाँमाथि अहिलेका जग्गा दलालहरूलाई खाली जमिन, हरियो जमिन देख्न भएन, खालि विकास भनेको घर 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 कि पिच रोड, त्यो भयो।
हजुर हजुर।
त्यो पशु अनुसन्धानशालाको घाँसे मैदान हो भन्दाखेरि पनि कसैलाई लागेको छैन, ए खाली जमिन थियो अरे, चौर थियो अरे भन्छ, घाँस कहाँ पलाओस् त नि घाँस।
होइन, प्रयोग नै आजसम्म प्रयोग नै नभएको त्यत्तिकै चाहिँ व्यवहारिक रूपमा छोडिएको जग्गालाई चाहिँ प्रयोग गरेर रङ्गशाला बनाइयो भन्ने कुरा छ। लावारिस जग्गालाई प्रयोग गर्दा यहाँको आपत्ति चाहिँ किन त नि?
म त्यही भनिरहेको छु के पशु पाल्न तपाईँले घाँस कहाँ फलाइदिनुहुन्छ, चौर चाहिँदैन? घाँसे बाली भनेको के हो? अनुसन्धानशालालाई छुट्टै घाँस बाली नै चाहियो। तपाईँ हामीले गाउँघरमा पो बारीको कान्लामा फलेकोले एउटा एउटा गोरु गाई पाल्छौँ होइन, अनि गरामा बाली लगाउँछौँ।
हजुर।
तर त्यहाँ त हजार छन् नि त गाई गोरु त, 100 भेडा, 100 बाख्रा, 100 गाई, 100 गोरु, 100 भैँसी चाहिन्छ। फरक फरक अनुसन्धानको लागि फरक रोग लागेका होइन। अझ 4-5वटा पशुले अनुसन्धान हुँदैन क्या त्यो नेपालभरिको भेटनरी डाक्टर पढाउने।
रङ्गशालाको लागि कुल कति क्षेत्रफलको जग्गा दिइएको छ?
ट्याक्कै यति भन्ने तपाईँहरू खोजी गर्नुहोस्, सबै विवरण म निकाल्न सक्दिनँ। तर रङ्गशालाको लागि भन्नुभयो है, रङ्गशालाको लागि त 20 बिघा भनेर चाहिँ 22 बिघा हडपिरहेछ अहिले भनेको छ, तर 26 बिघाको प्लानिङ छ उनीहरूको है।
हजुर, 26 बिघाको प्लानिङ छ।
किनभने धुर्मुसले तपाईँहरूलाई ढाँटिरहेछ।
365 बिघा जग्गाबाट चाहिँ त्यति जग्गा छुट्याइदिँदा
अनि छुट्टै 20 बिघा फेरि इन्जिनियरिङ कलेजलाई भनेर छुट्याएको छ, रेणुतालले 1 करोड बजेट पनि छुट्याइदिएको छ, त्यही जमिन किन लुसेको होइन?
हजुर।
अनि गुम्बालाई छुट्टै मन्दिरलाई छुट्टै भनेर त्यही जमिन लुसिरहेको छ है।
ए भन्नाले इन्जिनियरिङ कलेजलाई दिएको जग्गा पनि कृषि विश्वविद्यालयभित्रको जग्गा हो, रङ्गशालालाई दिएको जग्गा पनि कृषि विश्वविद्यालयभित्रको जग्गा हो, र गुम्बाहरूलाई दिएको जग्गा पनि त्यही कृषि विश्वविद्यालयभित्रको जग्गा हो।
कृषि विश्वविद्यालयको फेरि रङ्गशाला पहिल्यै त्यहाँ 10 बिघा भनेको रहेछ, तर 12 बिघा ओटेको रहेछ।
हजुर
12 बिघामा पहिल्यै क्रिकेट रङ्गशाला छ। अहिले धुर्मुसले हामीलाई छकाउँदाखेरि क्रिकेट रङ्गशाला भनिरहेको छ, त्यहाँभित्र स्विमिङ पुल है, रेस्टुरेन्ट, अनि के के को प्लानिङ, फुटबल ग्राउन्ड,
हजुर। कृषि विश्वविद्यालयभित्र
उनको प्लानिङ छुट्टै छ सूचनामा।
होइन, विश्वविद्यालयभित्रको त्यो कुराहरू त केवल विश्वविद्यालयभित्रको विद्यार्थी र त्यहाँको लेक्चररहरूको लागि मात्र प्रयोग हुन्थ्यो होला नि त।
यस्तो छ हो, हुनुपर्ने त्यतिका लागि हो नि त। त्यहाँ त संसार लगेर खेलाउनका लागि हेर्नु, अहिले विश्वविद्यालयभित्रको जमिनमा रङ्गशाला बनेको छ, अनि त्यहाँभित्र त्यहाँ छेउमा पशुपालन छ। एउटा कुरो त्यहाँ दिनको दिन घन्टा घन्टामा चिच्याट हुँदाखेरि पशुपालन अनुसन्धानको पशु पाल्नै हुँदैन होइन, त्यहाँ रोगी बिरामी पशुहरू पनि हुन्छन्।
हजुर।
अनि अर्को कुरा त्यहाँ पढेका विद्यार्थीलाई कति असर गर्छ। मेचीको महाकालीबाट बाबुआमाले चाहिँ खर्च गरेर छोराछोरी पढ्न पठाएको हुन्छ, छोराछोरीले दिनका दिन त्यहाँ टिकट काटेर पैसा सिध्याइदिन्छन्, दिनदिनै खेल हेरेर पढिदिँदैनन्। अर्को कुरा क्लास क्लासमा डिस्टर्ब हुन्छ। अनि भोलि नयाँ नयाँ आउने कृषिका पशुका अनुसन्धानशाला नयाँ प्र्याक्टिकल गर्नुपर्ने, नयाँ अनुसन्धान गर्नुपर्ने फिल्ड हुन्छ नि, तिनलाई कहाँ इस्ट्याब्लिस गर्ने? अनि अहिले धेरैले भनेको छ जाबो 20 बिघा त हो नि, तपाईँ पनि भन्नुभएको छ होइन।
हजुर।
बुझ्न कस्तो जरुरत छ भने त्यो 20 बिघाको लहरो कहाँ कहाँसम्म जोडिएको छ है। तपाईँले यो हात 20 बिघामा देख्नु भएको छ, तर यो हातलाई चलाउन ब्रेन चाहिएको छ, मुटु चाहिएको छ, फोक्सो चाहिएको छ, त्यो मान्छेले बुझेको छैन नि।
हजुर।
त्यो 20 बिघा चाहिँ पशुपालनको घाँसे मैदान भयो है। त्यो त्यो पशुको खोरसँग डाइरेक्ट जोडियो, किनभने घाँसे मैदान अर्को 20 किलोमिटर टाढाको जमिनमा सार्दा पशु पनि सार्नु परेन, भनेपछि पशुको खोर भएको जमिन पनि त्यो बाहिरै चाहियो। अब पशुको खोर सारेपछि विद्यार्थी सार्नु परेन, विद्यार्थी सार्दा टिचर सार्नु परेन, प्रोफेसरहरू सर्नु पर्यो, त्यति सरेपछि ल्याबोरेटरी सर्नु पर्यो, भनेपछि 300 बिघै सार्नुपर्छ के है।
हजुर। हजुर।
क्यान्सर सेल पस्यो के मैले भनेको त्यहाँ। अब त्यो सारा कुराको पूर्वाधार आजसम्म बनेको 50 वर्षको पूर्वाधार सारा कुरा सार्न सम्भव छैन के। 300 बिघा जमिन त्यसलाई सार्न चाहिन्छ भनेपछि क्रिकेट रङ्गशाला त 20 बिघा जमिनमा बन्दो रहेछ नि त।
हजुर।
सट्टापट्टा गरेको जमिनमा किन बनाएनन्? अनि भैरवमा दिएको जमिनमा किन बनाएनन्? भैरवमा धुर्मुसले कति नाटक गरेछ बुझ्नुहोस्, एकछिन बुझ्नुहोस्, एकछिन बुझ्नुहोस्।
होइन, अरू ठाउँमा त कसैले पनि जग्गा दिन तयार नभएपछि धुर्मुस चितवन आयो हुन् नि त बाध्य भएर।
तपाईँहरू अहिलेसम्म त्यस्ता कुरा खोजी गर्न सक्नुहुन्न, मैले खोजी गरिसकेँ है। बारम्बार धेरै मिडियाबाट भन्दै पनि छु। सबैभन्दा सुरुमा रूपन्देहीको सैना मैना गाविसको वडा नम्बर 7 मा त्यही नामको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नाममा त्यही नक्सामा अहिले धुर्मुसले बनाउँदै गरेको नक्सामा प्रस्ताव लगिएछ सरकारसँग रूपन्देहीबाट।
हजुर।
त्यो प्रस्ताव चाहिँ नेपाल सरकारबाट तुरुन्तै धुर्मुस सुन्तलीलाई पठाएर चितवन पठाइएछ के, रूपन्देहीलाई प्रस्ताव स्वीकृति नदिकन है।
भन्नाले अहिले रङ्गशालाको लागि प्रयोग गरिएको नक्सा वास्तविक सैना मैनाको लागि चाहिँ बनाइएको नक्सा थियो, त्यो अहिले रामपुर लिएर आएर बनाइयो।
हजुर,
यहाँको आशय त्यो हो।
हो, नक्सा नै त्यही छ, आशय होइन, देखिसकेँ मैले। सैना मैनाको नक्सा पनि नाम पनि लगेर चाहिँ पारित गर्ने बेलामा चाहिँ चितवनमा अर्कै व्यक्तिलाई पठाइयो के, धुर्मुसले गरे होइन रूपन्देहीमा। अनि रूपन्देहीका युवाहरू रिसाइरहेका छन्, कुरा खोलिदिनु भनेका छन्, हजुरहरू जानुस् रे खिच्न, बोल्नेवाला छन् रूपन्देहीमा। अनि रूपन्देहीको गुनासो के छ भने त्यही नाम र त्यही नक्सा किन लगिदिएको है? हामीलाई रूपन्देहीमा त गौतम बुद्ध जन्मेको जिल्ला हो नि त तनहुँ है, के सरी उहाँ लुम्बिनी। अनि लुम्बिनीमा हामीले त्यही नामको चाहिँ रङ्गशाला बनाउनु लाग्दाखेरि किन त्यही नक्सा र त्यही नाम लगिदिएको भनेर उहाँहरूले भन्नुभएको छ सैना मैना साथ रे होइन, नाम त्यही छ, सबै कुरा त्यही छ।
हजुर।
अब मैले नक्सा जुधाएर हेरेँ, के पनि फिट्टो फरक छैन के है। अनि अर्काको नक्सा अर्काको नाम लिएर कसरी हानिएर चाहिँ युनिभर्सिटीको जमिनमा धुर्मुस पुगे त नि, कम गल्ती गरेका छन्। त्यसभन्दा पछाडि उनीहरू के आए भन्दा भैरवामा आए, भैरवामा जमिन पाए, फेरि रूपन्देहीमा जमिनै छुट्याइसकेको। अनि त्यो नाम र नक्सा चोरेर भैरवा गए, भैरवमा जमिन पाए, भैरवमा जमिन पाएपछि होइन हामीले त चितवनमा जमिन पायौँ भनेर जस्तो ठाउँमा जमिन पायौँ भनेर भैरवाबाट चितवन आए। चितवनमा फेरि सट्टापट्टा गरिएकै जमिनमा बाहिरको युनिभर्सिटीभन्दा बाहिरको जमिनमा किन बनाइएन? बाहिर बनाएको भने रङ्गशाला त बन्थ्यो, खोलाको बगलमा पनि बन्थ्यो, तर कृषि पशु अनुसन्धानशाला त सर्न सक्ने नै थिएन, सार्न सक्नुहुन्न तपाईँले। यदि तपाईँले त्यसको विकल्प खोज्नुहुन्छ, सार्दा हुन्छ भन्नुहुन्छ भने तपाईँले आजसम्मको 50 वर्षको पूर्वाधार, आजसम्म जो हुर्किएका बोट बिरुवा होइन, जडीबुटीका रुखहरू सारा कुरा सारिदिन सक्नुहुन्छ? अहिलेसम्मको त्यो युनिभर्सिटीभित्र बनिएका चाहिँ ठुला ठुला बिल्डिङ हलहरू सबै सारिदिन सक्नुहुन्छ? त्यो सम्भव छ 20 बिघा जमिनमा? छैन नि।
तर अबको विकल्प के त?
विकल्प भनेको त्यो युनिभर्सिटीमा अहिले बन्द गरेको रङ्गशालालाई भत्काउनै पर्छ। त्यत्तिकै छोड्यो भने मैले भनेको छ गाई भैँसी बाल्नका लागि गोठहरू हुनसक्छ होइन, अहिलेकै अवस्थामा छोडिदियो भने। अब योभन्दा अगाडि गयो भने धुर्मुसले काहीँ न काहीँ कुटाइ खान्छन्। धुर्मुसको ज्यानै खतरा छ, मैले भनिदिइसकेको छ। मैले यति भनेको आधारमा धुर्मुसले मलाई उजुर हाले पनि हुन्छ, किनभने मेरो कानुनी प्रोसेस अगाडि बढ्छ। म भनिरहेको छु मेयरले अर्थात् धुर्मुसले मलाई उजुर हाल्दैदेखि कानुनी रूपमा म लड्न जान पाउँथेँ। मैले उजुर हाल्दाखेरि मलाई यिनीहरूले चाहिँ उनीहरूको अन्तिम इन्टेन्सन युनिभर्सिटी मास्ने नै हो, चन्दा उठाएका पनि युनिभर्सिटी मास्नका लागि हो।
होइन, आज यहाँले युनिभर्सिटी मास्ने हो भनिरहँदाखेरि यो चाहिँ प्रश्न बताइदिनुहोस्, यो युनिभर्सिटी मास्न हात कसको छ, प्रश्न बताइदिनुहोस्।
1 नम्बर प्रचण्डको, 2 नम्बर मेरो छोरी रेणु दाहालको, 3 नम्बरमा त्यहाँभित्रको भिसी। त्यो भिसीलाई चाहिँ जुन ईश्वरी प्रसाद ढकाल तत्कालीन भिसी जसको र रेणु दाहालको सिग्नेचर छ त्यो जग्गामा, त्यो जग्गा चाहिँ काठमाडौँको टियुको नाममा छ, टियुले सिग्नेचर गरेको छैन होइन। अब त्यहाँको ईश्वरी ढकाललाई चाहिँ के गरिएको रहेछ भन्नुहुन्छ भने नेकपा माओवादीको तर्फबाट समानुपातिक संसद दिएर मन्त्री बनाउला भन्ने आश्वासन दिएर मन्त्री बन्ने लोभमा ईश्वरी प्रसाद ढकालले दिएको। अनि त्यहाँ पढेका विद्यार्थीहरूको र प्रोफेसरहरूको चाहिँ एउटा जिज्ञासा के छ भने तपाईँहरूले त्यहाँको पूर्व भिसी ईश्वरी ढकालको इन्टरभ्यू लिनै पर्छ, किन डराउनुहुन्छ तपाईँहरू त्यहाँ जान है? जो व्यक्तिले गैर कानुनी रूपमा त्यो जमिन दुरुपयोग गरेका छन् उनी त्यहाँभित्रको चाहिँ एउटा कारिन्दा काम गर्ने व्यक्ति मात्रै हो, जागिरे मात्रै हो। उसलाई त त्यहाँको जमिन त के अरे भागबन्डा गरेर बाँड्ने त अधिकार छैन नि। देशभरिका 3 करोड नागरिकको साझा सम्पत्ति हो त्यो। ईश्वरी प्रसाद ढकाल र त्यहाँको मेयरको मात्रै अधिकार छैन त्यहाँ होइन।
यहाँले यो विश्वविद्यालय मास्नको लागि अन्तर्राष्ट्रिय गिरोहको पनि हात छ भनिरहँदाखेरि अन्तर्राष्ट्रिय गिरोहहरू चाहिँ के के हुन सक्छन् यो विश्वविद्यालय मास्नको लागि?
यो हाइब्रिड बिउहरू बेच्ने आइएनजिओहरू छन् नि, उनीहरूलाई त्यहाँबाट बिउ ननिस्कियोस्, नेपालमा टोटल हाम्रो बिउ बिकोस् भन्ने छ है। सबैभन्दा ठुलो प्राय यसमा चाहिँ इन्डियाको छ षड्यन्त्र होइन। इन्डियाबाट चाहिँ पशुको पनि अनि अन्नको पनि म्याक्सिमम् बिउ पनि बिकिरहेको है। अनि नेपालभित्र यहाँको बिउ नबिकेपछि त भोलि पर्सि एक दिन त ल हाम्रोमा अन्न पनि छैन बिउ पनि छैन भनेर हाम्रा युरेनियमहरू लाने एउटा प्लान पनि हो त्यो है। उसको एक बोरा चामललाई यहाँ 50,000मा बिकाउने दिन पनि आउँछ। अब नेपालमा कृषियोग्य जमिन पनि सबै सिद्ध्याइदिए, ल्यान्ड प्लटिङ र के के ल्यान्ड पुलिङ भन्ने अहिले अर्को आयोजना छ। हेर्नु, देशभरि एडिबी र विश्व ब्याङ्कका पैसा लगाएर नेपालमा प्लटिङ भइरहेको छ खेतीयोग्य जमिनमा। सानो संयन्त्र छैन कि यहाँ। हामीले त्यो तुलना गर्न चाहिँ कल्पना गर्न सकिने, विश्लेषण गर्न सकिने संयन्त्र नै छैन। अनि अर्को एउटा गिरोह छ, तीन पार्टीका नेताहरू मिलेर र विशेष गरेर एमालेका नेताहरूको लगानीमा चाहिँ 14वटा निजी कलेजहरू खुले, कृषि कलेजहरू त्यहाँ 3 वर्ष अगाडि सम्बन्ध दियो।
हजुर।
त्यहाँका विद्यार्थीले अलिअलि आन्दोलन पनि गरे, त्यहाँका टिचर प्रोफेसरले पनि लगानी गरेका छन् निजी कलेजहरूमा होइन। तिनीहरूले चाहिँ त्यो देशको सबैभन्दा ठुलो युनिभर्सिटीको कलेज नमासिकन ती निजी कलेजमा विद्यार्थी तान्न सक्दैनन्। पहिले युनिभर्सिटी मार्नुपर्छ, किनभने सबभन्दा ठुला प्रयोगशाला त त्यहाँ छन् नि त। अभिभावक र विद्यार्थी त त्यहाँ लोभिन्छन्, त्यहाँ लोभिन्जेलसम्म बाहिरका निजी कलेज चल्दैनन्। अर्को तेस्रो गिरोह त्यो छ। अर्को गिरोह छ त्यहाँ त्यो नाममा चाहिँ वरिपरिका जग्गाको प्लटिङ गराउने, जग्गाको मूल्य बढाउने। त्यो चाहिँ त्यो अहिले बनाउँदै गरेको चाहिँ रङ्गशालाको मुखैमा भएका जग्गा दलालहरू त्यसरी लागेका छन् है। अनि अर्को पाँचौँ पक्षका जग्गा दलालहरूलाई त्यहाँका जग्गा बिकाएर चाहिँ धेरैभन्दा धेरै जग्गाको कमिसन खानु परेको छ बाहिरी जग्गा दलालहरूलाई है। कस्तो कस्तो गिरोह लागेको छ। अनि ती जग्गा दलालहरू पनि राजनीतिक दलका नेताहरू छन्। भनेपछि यहाँ हामीले चानचुन तरिकाले लड्न सकिने छैन, किनभने त्यो हाम्रो देशलाई प्यारालाइसिस गराउनको लागि सबैभन्दा पहिले मुटु मार्ने हो। मुटु मार्नका लागि नेपालबाट त्यो चाहिँ मार्नुपर्छ है भनेर त 30-50 वर्ष अगाडि
रङ्गशाला निर्माणको कामलाई बन्द गर्न सक्छु भन्ने हिम्मत यहाँको छ, त्यो लाग्छ?
त्यो सबै नागरिक जाग्नुभयो भने सकिन्छ होइन। हामीले त त्यहाँ त धेरै ठुलो आक्रामक आन्दोलन गर्नुपर्छ। कानुनी रूपमा हामी माथि हुँदाहुँदै पनि हामी लडेर सक्दैनौँ, किन हामीसँग शक्ति र सत्ता छैन। शक्ति र सत्ताले चलाइरहेछ त्यो बललाई। अहिले पनि धुर्मुस त्यसरी चाहिँ गैरकानुनी रूपमा चन्दा आतङ्क मचाउँदै हिँडिराख्नुको पछाडि ठुलो बल छ, एक्लै हिँडेका छैनन् क्या धुर्मुस। त्यो मानेमा सारा नागरिक लागेर चाहिँ आज सबै नागरिकलाई म के आह्वान गर्न चाहन्छु भने हामीले साह्रै ठुलो अब जोड्नै नसक्ने सम्पत्ति गुमाउँदैछौँ, बेलामा सचेत भइदिनुहोस्। अहिले हामीले त्यसलाई भत्काउन सक्यौँ भने जाबो 8-10 करोडको सम्पत्ति भत्किन्छ। तपाईँहरूको लगानीमा त्यति प्रिय माया गर्नुहुन्छ, तर तपाईँले भोलि 10 खर्बमा पनि पाइँदैन त्यो पूर्वाधार बनाउन भने चाहिँ त्यता किन हेरिदिनुहुन्न? देश मर्दैछ। तपाईँले आज उठाएको चन्दाले, तपाईँहरूले दिएको 1-2 लाख पैसाले भोलि हाम्रो देश मर्दैछ, मुटु मर्दैछ भनेपछि चाहिँ त्यति चन्दा माया मारिदिनुहोस् न होइन। भोलि हामी त्यो अर्को युनिभर्सिटी बचाउन सक्दैनौँ है। मैले बारम्बार भने मेरो घाँटी दुखेको छ, मलाई बाटामा हिँड्न डर भएको छ। मैले पनि आजसम्म मैले यो 1 महिना 2 महिना 1.5 वर्ष भयो यसको खोजी गर्न थालेको होइन। अहिलेसम्म मैले पनि त गरिखाएको भए महिनाको 20-30 हजार पैसा कमाउँथेँ होला। अहिले तपाईँहरू जस्तो पत्रकारले चाहिँ अब हुन त पब्लिकको आवाज बोलिदिएको हामी भनेर मेरो आम्दानीको स्रोत खोजेर प्रश्न उठाउनु भएको छ होइन। मैले अस्ति मलाई अख्तियारमा हाल्नु नि त पनि भने, मेरो आम्दानीको स्रोत खोज्दै गर्दाखेरि के मेरो धेरै ऋण भयो, मलाई परिवार पाल्न गाह्रो परेको छ भनेर कसैले सहयोग गर्न खोजेको हो कि, त्यो पनि मैले बुझेको छैन है। अब त्यत्र त्यत्र देश खाने नेताहरूको आम्दानीको स्रोत खोज्दैनन् पार्टी कार्यकर्ताहरू हुनु तिनीहरू होइन। र म जस्ता व्यक्तिको आम्दानीको स्रोत खोज्न थालेँ। म कसरी बाँचेको छु, कमसेकम मैले महिनामा 15,000 20,000 कमाउनु पाएको भए मैले मेरो छोरालाई छोरीलाई एक गुड्की दुध त खुवाउन सक्थेँ होला है। मलाई कस्तो लाग्यो भने नानीलाई मैले एक माना दुध किनेर ल्याएर खुवाउन नसकेर अस्तिको दिन मलाई एक खाले भन्नुहुन्छ भने मन पनि रोयो के। कमाउँथेँ नि त म पनि महिनाभरि, महिनैभरि त्यो युनिभर्सिटी बचाउन सकिन्छ कि भनेर लागि परेर जनतालाई बुझाउनका लागि म 1 रुपियाँ पैसा नकमाइकन गाडी भाडा तिर्ने पैसा छैन, त्यो अवस्था मेरो कसले बुझेको छ र?
तर मैले यहाँलाई रोक्न चाहेँ, यहाँहरूले रङ्गशाला निर्माणको काम बन्द हुनुपर्छ भनेर आवाज उठाइरहने, अधिकांश नागरिकले सामाजिक सञ्जाल या अन्य कुनै माध्यमबाट यहाँहरूलाई नै गाली गरिरहने भने यहाँहरूले सफलता त कसरी प्राप्त गर्न सक्नुहुन्छ?
यस्तो छ, बुझ्नेमा नागरिकले गर्नुभएको छैन। अब चाहिँ विवेकी जति चाहिँ युनिभर्सिटीको पक्षमा, अविवेकी र मूर्ख र टिनेजर जो चाहिँ बाबुआमाले भात खुवाउने र खर्च गर्नु परेको छैन नि त खल्तीबाट, खेल मात्रै रुचाउने।
किन कस्ता कस्ता शिक्षित जमातहरूले पनि रङ्गशाला आजको आवश्यकता हो भनेर त भनिरहेछन्,
देखाउनुहोस् न मलाई कसले गर्नुभएको छ, देखाउनुहोस् त।
भनेको छ नि, स्पष्ट भनेको छ नि।
शिक्षित कसलाई भन्नुहुन्छ हजुरले? युनिभर्सिटी मास्नै पर्छ भन्ने व्यक्तिलाई हजुर शिक्षित भन्नुहुन्छ भने म भन्न सक्दिनँ। युनिभर्सिटी बचाउँ भनेर क नचिनेको व्यक्तिले पनि बोल्छ भने म त्यसलाई शिक्षित भन्छु। त्यसलाई शिक्षाको महत्त्व थाहा हुन्छ कि? शिक्षाको महत्त्व थाहा नभएका व्यक्तिलाई तपाईँले शिक्षित भन्नुहुन्छ, म भन्दिनँ नि त। म त सुरुदेखि नै भनेको छु, चाहे पिएचडी गरोस् होइन, जस्तो सुकै प्रोफेसर हो, त्यो ईश्वरी प्रसाद ढकाललाई म शिक्षित भन्न सक्दिनँ नि। महामूर्ख है, महामूर्खको नम्बर 1 भन्छु म। जो व्यक्ति एउटा देशको युनिभर्सिटीको प्रोफेसर मात्रै होइन, भिसी भएर युनिभर्सिटी मास्नका लागि हस्ताक्षर गरिदिन्छ भने त्यो व्यक्ति शिक्षित हुन्छ?
रङशाला निर्माणको काम बन्द हुनुपर्छ भनेर यहाँले आजभन्दा केही समय अगाडि नै अख्तियारमा मुद्दा दायर गर्नुभएको थियो। त्यो मुद्दा अख्तियारले हेरेको छ?
हजुर, त्यो मूर्खै मूर्खको ग्याङ हो नेपाल सरकारको अहिलेको अख्तियार भनेको होइन। अन्डर एसएलसी प्रधानमन्त्री, एसएलसी राष्ट्रपतिले चलाएको अख्तियार कस्तो होला? त्यो अख्तियारले ठिक काम गर्थ्यो भने अहिलेसम्म मेरो हातमा जवाब आइसक्थ्यो कि म दोषी थिएँ भने मलाई कारवाही हुन्थ्यो, धुर्मुस दोषी भए धुर्मुसलाई कारवाही हुन्थ्यो होइन। त्यो गलत के थियो त? मैले भनेको आवाज ठिक थियो कि थिएन भनेर अहिलेसम्म जवाब दिनु पर्दैन? अख्तियार भनेको रेणु दाहालको पकेटभित्रको ठाउँ हो त्यो।
यदि कानुनी माध्यमहरू पुरा नगरिकन धुर्मुसले रङ्गशाला निर्माणको कामलाई अगाडि बढाएका हुन् भने किन तपाईँहरू अदालत जानबाट चाहिँ खुट्टा कमाइरहनुहुन्छ? आम नागरिकको गुनासो त छ त यो।
अख्तियारले जवाबै दिएको छैन। सुन्नुहोस्, एउटा कुरो अख्तियारले जवाबै दिएको छैन होइन। नेपालको कानुनमा एउटा चाहिँ कानुनी निकायमा चाहिँ उजुरी परेपछि त्यसको जवाब नआइकन अन्त हाल्न पाइँदैन, कहीँ पाइँदैन। तपाईँले ओडामा निवेदन हालेको छ भने ओडाले छिनोफानो नगरिकन पालिका जान पाउनुहुन्न, अदालत जान पाउनुहुन्न, अख्तियारमा हालेको छ भने अदालत जान पाइँदैन। त्यो उनीहरूको हातमा जिम्मा दिइसकेको कुरा छ। मात्र यति खोजी गरिदिनुहोस् न, अख्तियारले किन खोज्दैन त यो विषय? तपाईँहरूले पनि खोजी गरिदिनुहोस् त। उसले मलाई एक्लै देखेर हेपिरहेछ होइन। म गलत थिएँ भने मैले भनिसकेको छु, मलाई कारवाही गराए त हुन्छ नि त। मलाई अदालत जाने बाटो नै अख्तियारले रोकिदिरहेछ है। सुनवाई भइसकेपछि त्यति कुराको सुनवाई गर्न त अहिलेसम्म के भनेर गर्नुपर्छ भने त्यो युनिभर्सिटी मास्नका लागि अख्तियार पनि लागेको छ है। अनि मुद्दै नपरिकन चाहिँ अख्तियार अदालतमा कुरा मिलाइसक्यौँ हामीले, खुरुखुरु काम गर भनेर मेयर जस्ता व्यक्तिहरूले त्यता चाहिँ धुर्मुसहरूलाई काम एकपटक रोकिसकेको काममा अगाडि बढाएका छन् भनेपछि ती अदालतमा म कसरी जाने, त्यो अख्तियारमा म किन जाने? हामीलाई कानुनी रूपले 100% म ठिक छु, उनीहरूको कागज केही पनि छैन, तर शक्ति र सत्ता छैन, हामीलाई हराउँछन् भन्ने थाहा छ। त्यही भएर मैले जनचेतना जगाइदिएको छ। पब्लिकलाई चाहिन्छ सम्पत्ति भने देशको सबैभन्दा ठुलो सम्पत्ति मर्दैछ हाम्रो, लाग्नुहोस् तात्नुहोस् होइन।
के यदि रङ्गशाला निर्माणको काम साँच्ची नै गलत छ भने केवल तपाईँले चलाइरहेको जनचेतनाले रङ्गशाला निर्माणको काम रोक्न सक्छ?
हजुर, म सक्छ र सक्नुपर्छ भन्छु, सबै जाग्नुहोस्। त्यो अब चन्दा नदिने मात्रै होइन, त्यो रङ्गशाला अहिले बन्द गरेको भत्काउनका लागि आउनुहोस् तपाईँहरू सबै, विद्रोह उठाउनुहोस् गाउँ गाउँ जिल्ला जिल्लाबाट, नेताहरूसँग यो म बोलेको विषयको जवाब खोज्नुहोस् होइन, त्यो गर्नुहोस्। अब तपाईँहरूले युनिभर्सिटी चिन्नु भएको छैन भने साह्रै ठुलो सम्पत्ति गुमाउँदै हुनुहुन्छ, भविष्यमा पछुताउनुपर्छ, विकल्प केही पनि छैन, युनिभर्सिटीको विकल्प फर्केर आउनेवाला छैन है। भविष्य मार्दैछौँ हामी, हाम्रा भावी सन्ततिको भविष्य मार्दैछौँ। गरिबका छोराछोरी अमेरिका र अस्ट्रेलियाका युनिभर्सिटी हाँक माझ्दैछन्, तिनीहरूका अलरेडी अमेरिका र अस्ट्रेलियामा त्यो रातो पासपोर्ट र के के भन्छ, पासपोर्ट र के के भन्छन् नि, तिनीहरूले पाइसकेको छ, आफ्नो भविष्य जमाइसकेका छन्। हामी नेपालमै बाँच्नुपर्छ भन्ने व्यक्तिका लागि ठुलो सम्पत्ति गुम्दैछ। आजै विचार गरिदिनुहोस्, यसको प्रश्न तपाईँहरूले ठड्याउनु भएन भने यो अन्तर्राष्ट्रिय गिरोह लागेको छ, मैले मात्रै सक्नेवाला छैन, बारम्बार भनेको छ मैले होइन। तर मैले चाहिँ एउटा मेरो ज्यान खुकुरीको धारमा राखेर पनि यसरी बोल्दाखेरि तपाईँहरूले आड भरोसा गर्नै पर्छ। म पनि चाहेँ भने एकछिनमा केही समयमा म पनि विदेश हानिन सक्छु, तर सारा 3 करोड नागरिकहरूलाई चाहिँ विदेशले पाल्दैन भनेर मलाई थाहा छ र अरू सबै नागरिकहरूलाई यही देशमा बाँच्नुपर्छ है, यो देशमा बाँच्नका लागि मेरुदण्ड भत्किन दिनुहुन्न है भनेर मैले गरेको पहल हो। बुझे बुझ्नुहुन्छ, बुझ्नु भएन भने अब देश मर्छ, त्यति अरू केही पनि हुँदैन। युनिभर्सिटी नभए भन्नुभएको छ त्यहाँको डिनले पनि हिजो धेरै व्यक्ति बोल्दै हुनुहुन्छ होइन, युनिभर्सिटी नभए त देशको मेरुदण्ड मर्छ, मेरुदण्ड मर्दा त्यो जीवितै रहँदैन देश है भने रङ्गशाला नहुँदा त देश मर्दैन नि भनेर डिनले पनि बोलिदिनु भएको छ के।
भने यहाँसँग मेरो एउटा प्रश्न, रङ्गशाला निर्माणको काम दोस्रो पाटो थियो होला, यहाँको भनाइमा भन्नुपर्दा विश्वविद्यालय पहिलो आवश्यकता थियो होला।
हजुर हजुर हजुर,
त्यसो हो भने इन्जिनियरिङ क्याम्पस पनि त यो देशको युवाहरूलाई शिक्षित बनाउनकै लागि होइन, यो देशको टेक्निकल पाटोलाई सबल बनाउनकै लागि चलाइएको हो नि त। इन्जिनियरिङ क्याम्पस त्यो भित्र सञ्चालन गर्नुमा चाहिँ यहाँको विरोध किन?
यस्तो त्यो भनेको त्यही हो, त्यो पनि युनिभर्सिटी मास्ने नै प्रपञ्च हो होइन, षड्यन्त्र हो। यदि इन्जिनियरिङ कलेजलाई सानो जमिन भए पुग्छ है, 20 बिघा दिनु पनि पर्दैन, अर्थात् ठुलो भएर ठुलो जमिन भएर पनि कलेजलाई घाटा लाग्छ भने होइन मैले, तर त्यो कलेज पनि अरू जमिनमा बनाउन सकिन्थ्यो क्या, किन त्यहीँ लगेर खाँदिन्छ क्या जे कुरा पनि। युनिभर्सिटीलाई जमिन पुगेन भनेर माग गरिरहेछ। अहिले धुर्मुसले डोजर कुदाएको जमिन त पछि थपेको रहेछ नि त, जमिन नपुगेर थपेको जमिन रहेछ नि त। पशुपालनलाई घाँसको लागि जमिन पुगेन छ, कृषितर्फको जमिन प्लस गरेर थपिएको रहेछ, त्यही भित्रको प्रोफेसरले भन्नुभएको छ, तपाईँहरू जानुहोस् खोज्नुहोस् होइन। तर त्यसरी थप गरेको जमिन मास्नुपर्ने कारण के थियो र अरू अरू मन्दिर गुम्बा आदि इत्यादि जे जे बनाउँछन् त्यही युनिभर्सिटीभित्र लगेर खाँद्नुको कारण के त नि?
आज यहाँले त्यो बताइदिनुहोस्, रङ्गशाला बन्नको लागि प्रयोग गरिएको 26 बिघा हाराहारीको जग्गा, इन्जिनियरिङ क्याम्पस निर्माण गर्नको लागि प्रयोग गरिएको 20 बिघा हाराहारीको जग्गा, त्यो खालको जग्गा खाली जग्गा सार्वजनिक जग्गा चितवनमा रामपुरभन्दा बाहिर अन्त कतै छ कि छैन?
हजुर हजुर म देख्छु धुर्मुस र मेयर रेणुले देखेनन्, उनीहरूको आँखा नै त्यहाँ मात्रै लागेको छ के, जति हुन सक्थ्यो अझै पनि हुन सक्छ।
विकल्प कहाँ कहाँ हुन सक्थ्यो?
र भनेछु नि, म जतिको विवेकी भन्छु के, अब चाहिँ म शासक हुनु भने अहिले पनि त्यो इन्जिनियरिङ कलेजलाई चाहिँ त्यो युनिभर्सिटीकै प्रयोगका लागि दिएर अर्को युनिभर्सिटीकै कृषिकै अर्थात् पशुको नयाँ अनुसन्धानको लागि त्यसलाई छुट्टो एउटा फिल्ड ब्रान्च बनाएर त्यो कलेज इन्जिनियरिङ कलेजको भवनलाई हैन, अनि अहिले रङ्गशाला बनाउँदै गरेको बिल्डिङलाई पनि बरु पशु कृषिको सरी पशुका पशुपालनको लागि प्रयोग गरेर भएन छ भने भत्काएरै पनि अहिले पनि म इन्जिनियरिङ कलेज अर्को ठाउँमा म त्यहीँको मेयर हुनु भने अर्को सार्वजनिक जमिन उपलब्ध गराउन सक्थेँ। तर मेयर रेणु र अहिलेको सरकारले गर्दैन त्यो काम, चाहेर पनि गर्दैन। त्यति मात्रै जमिन छैन नेपालमा, अलिकति बाहिर थियो, बाहिरको जमिन दिँदाखेरि के पनि हुन्थेन, दुइटै बाँच्थ्यो, युनिभर्सिटी पनि बाँच्दै थियो।
यहाँले अघि नै भनिसक्नु भएको छ, कानुनी पाटोमा उनीहरूसँग प्रमाण छैन तर पनि बनाइरहेछन्, यसको लागि जनताले विद्रोह गर्नुपर्छ भनेर भनिरहनु भएको छ।
हजुर।
तर त्यसको लागि विद्रोह गर्न चितवनका जनताहरू तयार छन् या छैनन् होला?
कुरा बुझ्दै गएपछि त्यहाँ धेरै विद्रोहमा अहिले उत्रिनु भएको छ मान्छे होइन, तर के छ धेरै यस्तो छ
तर रङ्गशाला निर्माणले कहीँ न कहीँ रामपुरवासीहरूको जग्गाको मूल्य बढ्न सक्छ, कुनै न कुनै माध्यमबाट उनीहरूलाई रोजगार हुन सक्छ या अन्य कुनै त्यस्ता सुविधा हुन सक्छ।
यसरी गरिएको छ के त्यहाँ।
त्यसैले पनि रामपुरवासीलाई या चितवनवासीलाई त एउटा विश्वविद्यालय भन्दा त रङ्गशाला नै प्यारो पो हो कि?
नबुझेर हो, नयाँ आयोजना आउँदा मान्छेले के के न रहेछ भन्छ, तपाईँले नयाँ फल ल्याउँदै हुन्छ, फलेर खान पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ नि। अब त्यहाँ वरिपरिका त्यो गेटै अगाडिका व्यक्तिलाई त्यो प्रलोभन होला, तर अब बुझ्दै हुनुहुन्छ है, हिजोका त्यहाँ ठुला ठुला चर्ने साँडेहरू राँगाहरू होइन, तिनीहरू सबै हराए, त्यहाँका भेडा बोका बाख्राका ग्याङ के अरे त्यो हुल हुन्छ नि बथान, ती सबै हराए। अब उहाँहरू बुझ्दै हुनुहुन्छ मैले भनेको कुराले अहिले उहाँहरूलाई मनमा जाँदैछ अलिकति, हामीले ठुलो कुरा गुमाएर सानो ल्याउँदै रहेछौँ भनेर। त्यहाँ जब युनिभर्सिटी चल्थ्यो, नयाँ नयाँ प्रोग्रामहरू आउँथे, देशभरिका विद्यार्थी आएर कोठाभाडा बस्थे होइन, अनि देशभरिका कृषक समूहहरू गाडी लिएर भ्रमण गर्न आउँथे। अब त्यो एउटा क्यान्सर सेल पसिसक्यो, त्यहाँबाट क्रमशः युनिभर्सिटीमा सिधा त पछि सबै कुरा गुम्छ। खेलाडी आउँछन् एउटा गाडीमा, सर र कारमा आउँछन्, एक दिन खेल्छन् जान्छन्, त्यहाँ वरिपरिको गाउँ त रित्तो हुन्छ। आज आएका विद्यार्थीहरू कोठाभाडा बस्ने विद्यार्थी भोलि निजी कलेजमा जान्छन्, अन्तै जान्छन्, इन्डिया जान्छन्, अनि त्यो गाउँ रित्तो हुँदै हुँदै जाँदा त्यो दिन पो थाहा पाउनुहुन्छ त उहाँहरूले। म पनि त्यहीँको स्थानीय बासिन्दा हो, मलाई नै घाटा लगाइसक्यो त्यो उसले रङ्गशालाले। तर त्यही जमिनमा नबनाएर युनिभर्सिटी नचलाइदिएर बाहिरी जमिनमा बनाएको भए चितवनवासीलाई दुइटै कुराले फाइदा दिन्थ्यो के फेरि।
यहाँले अघि नै भनिसक्नु भएको छ, पूर्व भिसी ईश्वरी ढकाल समानुपातिकबाट सांसद बनाएर मन्त्री बन्ने आश्वासनमा जग्गा दिए, उनी त्यो कुरामा सहमति भए भन्नुभएको छ।
हजुर, त्यो रहेछ त्यहाँभित्रका कर्मचारीलाई थाहा रहेछ।
कुनै न कुनै दिन केही प्रलोभनमा तारा बराल रङ्गशालाको कुरामा चुप हुने दिन आउँछ या आउँदैन?
त्यस्तो भएको भएदेखि आजसम्म म जाबो यी पार्टीका पोस्ट कुनै पनि नपाउने व्यक्ति हो र? होइन नि। जस्ता ठाउँमा पनि तँ आइज यहाँ गर भन्ने मान्छे जो पनि आउँछ, म ठाउँ नपाएर नगएको होइन। आजसम्म कसैका समूहमा म पस्या पनि छुइनँ, फस्या पनि छुइनँ है। मलाई मातृभूमि चाहिएछ क्या, मलाई अर्बका मुठा खर्बका मुठाको मतलब छैन। भावी अब जाने हजारौँ पुस्ताको सन्तति कसले बचाइदिने त यहाँ है? तपाईँ र मैले आज जतिसुकै सम्पत्ति
आजको 10 वर्ष पछाडि पनि तारा बराललाई रङ्गशालाको विरोध गरिरहेको देख्न पाइन्छ?
रङ्गशाला त्यहाँबाट बाहिर निकालिएको, युनिभर्सिटीकै माध्यममा त्यो प्रयोग भएको होइन, रङ्गशाला नै रहेछ भन्ने त कुरा गर्दिनँ, किनभने त्यसले घाटा लगाइसकेको छ है। तर तपाईँले 10 वर्ष छोडिदिनु, 50औँ वर्ष होस्, तारा बरालले त्यो रङ्गशालाको सपोर्टमा जाँदै जाँदिनँ। लेखेर किन राख्नु परेछ? म बोलेको भिडियो छ, म जुन दिन गएँ त्यो दिन त तपाईँले पब्लिकमा मलाई देखाएर बदनाम गर्न सकिहाल्नुहुन्छ नि होइन, सक्नुहुन्छ नि।
तर त्यो रङ्गशालामा विदेशमा रहेका नेपाली नागरिकको पसिना मिसिया छ कि ताराजी?
अहिले मैले यति बुझ्नुहोस्, त्यो रङ्गशाला अब नेपालीहरूको नागरिकको सानो पसिना मिसिया छ भनेर देशको ठुलो बजेट मर्न दिने, ठुलो सम्पत्ति मर्न दिने, किन नबुझी खन्याउनु भयो त पसिना? तपाईँ पसिना खन्याउनेहरूले के पनि बुझ्नुपर्छ भने तपाईँहरूको पसिनाले एउटा देशको ठुलो सम्पत्ति मार्दैछ, अपराध गर्दै हुनुहुन्छ, तपाईँहरूको चन्दाले अपराध गर्दै हुनुहुन्छ, सानो कुरा बनाउनका लागि ठुलो कुरा गुमाउँदै हुनुहुन्छ। त्यो कुरा उहाँहरूले बुझाउनुपर्छ, बुझ्नुपर्छ। र भोलि आउँदा दिनमा चाहिँ हामीले यसरी चाहिँ चन्दा अनापमा उठाउनु नहुने रहेछ होइन, बुझेर मात्रै उठाउनु पर्ने रहेछ। कस्तो काम बन्दैछ त्यो कुरा चाहिँ डिटेल बुझेर मात्रै।
होइन, यहाँले आज यो बताइदिनुहोस् कि यहाँको विरोध गैर कानुनी चन्दा असुलियो भनेर विरोध हो कि विश्वविद्यालयको जग्गा प्रयोग गरियो भनेर विरोध हो?
सबै विरोध हो। जनता फसाइयो, गैर कानुनी चन्दा असुली गरियो, बेठिक ठाउँमा बनाइयो होइन, अनि त्यहाँ चाहिँ राजनीति गरियो, नगरपालिकाको नाममा भित्री लुकाएर कागजात राखियो, बाहिर देखाउँदाखेरि पब्लिकको बनाइयो, अनि पब्लिकलाई सेन्टिमेन्टमा तानेर पैसा।
भित्री रूपमा त्यो रङ्गशाला नगरपालिकाको हो।
नगरपालिकाको त कागजै छ त मसँग त, सम्झौताको कागजै छ रङ्गशाला बनाउनको लागि गरेको है।
सम्झौताको प्रष्ट कागजपत्र यहाँसँग छ?
मसँग छ। रङ्गशाला चाहिँ नगरपालिकाको लगानीमा बन्नेछ भनेर, अनि त्यो भिसीसँग चाहिँ नगरपालिकाले सम्झौता गरेको पेपर रहेछ, तर टियुको पनि भिसी त्रिपक्षीय सम्झौता भनेर गरिएछ, टियुको भिसीले चाहिँ सिग्नेचर गरेको रहन्छ क्या।
ए, टियुको भिसीले त्यसमा सिग्नेचर गर्नु भएको छैन। त्यसमा तत्कालीन टियुको भिसी कसको नाम छ यहाँले बताइदिन सक्नुहुन्छ?
यहाँको त खनिया, तीर्थ खनिया।
तीर्थ खनिया। हस्,
तर कसैले भनेका छन् लुकेर गर्नुभएको छ अरे उहाँले भनेर, त्यो कुरा खोजी गरिदिनु होला हजुरहरूले। र म हजुरलाई अन्तिममा के भन्न चाहन्छु भने यहाँको टियुको नाममा त्यो जमिन छ, यहाँको टियुका पदाधिकारीलाई पनि इन्टरभ्यूमा ल्याइदिनु न, उहाँहरूको के छ, किन गुपचुप बस्नुहुन्छ है, उहाँहरूको भ्यू के छ, किनभने जमिन त यहाँको नाममा छ नि त, अलरेडी त्यो जमिन त विचाराधीनमा छ, सर्वोच्च मुद्दामा भएको जमिन किन दियो होइन? अनि धुर्मुसलाई युनिभर्सिटी किन चाहिएन, मेयरलाई युनिभर्सिटी किन चाहिएन, त्यो ईश्वरी ढकालले किन युनिभर्सिटीको त्यत्रो रिस गरेर त्यहाँभित्रको पदाधिकारीले चाहिँ त्यो युनिभर्सिटी सिद्ध्याउने प्रपञ्च रचे होइन? ती कुरा उहाँहरूसँग इन्टरभ्यू लिइदिनुहोस् त, के भन्नुहुन्छ उहाँहरूले।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।